दुर्भाग्य नै भन्छु कि आज 10 वर्ष होइन, भूकम्प गएको 10 वर्ष छुन लाग्दाखेरि हामी चाहिँ यत्रो विश्व सम्पदा भन्छौँ होइन, त्यत्रो पर्यटकहरू आउँछ, आन्तरिक बाह्य पर्यटकहरू, यस्तो टेका लागेको घर र अर्को कुरा यहाँभन्दा पछाडि बस्ने स्थानीय जनतालाई त्रसित भइराख्दाखेरि पनि होइन, यो अन्यलको कुराले गर्दाखेरि आज चाहिँ एउटा राम्रो काम सुरु भएको दिन पनि जस्तो लाग्छ।
हजुर। भत्काउन
ए राम्रो गयो, ठिकै छ। अहिले बालेन सरले गरे होला, यो राम्रै गर्छ अहिले। हुन त अहिले धेरै वर्ष भयो यो होइन भत्काउनु खोजिरहेको, निकै डेन्जरै छ नि त।
निकै जोखिम रहेछ नि त होइन यो त, है
अगाडि हेर्नुहोस् पछाडि हेर्नुहोस् न, होइन र?
है। अनि
हामी बुढो मान्छे त डराइहाल्छ नि यताउता जान के।
अब यस्तो ठाउँमा यस्तो जनताहरूले हो नि।
त्यो पनि दरबार स्क्वायर जस्तोमा यस्तो संसार आउने, इन्टरनेसनल आउने। म त 1970देखि टुरिज्ममा लागेको बच्चा होइन।
हजुर, ओके,
यो चाहिँ एक पटकको गुनासो होइन, पटक पटकको गुनासो हो।
हजुर
यो विश्व सम्पदामा सूचीकृत ठाउँलाई अनि यो ठाउँमा यसरी यो विकराल रूप बसिरहनु भन्नु चाहिँ नेपालको 2015को म्यासिभ अर्थक्वेकको सन्देशलाई
हजुर
स्थानीय सरकारदेखि लिएर केन्द्रको सरकारले यो ठाउँ भनेको त केन्द्रसम्मको पर्ने भाग हो।
हजुर
भन्दाखेरि कहिले के नहुने, कहिले के नमिल्ने, कहिले के नमिल्ने गर्दा गर्दा यो चाहिँ अहिलेसम्मको स्थितिमा यो यति यथावतै रहिरहेको।
हजुर हजुर, हो हो,
तसर्थ म के भन्छु भन्दाखेरि अहिले जुन यो महानगरपालिकाले जुन बालेन शाहले यो जुन कदम पहली उठाएर चाहिँ यो अब भट्काउनलाई कोसिस गर्नुभयो, त्यो एकदमै हामी स्थानीयहरूको लागि एकदमै एउटा चाहिँ मृत्यु तुल्यबाट बच्ने अनुभव हामीले पाइरहेको छौँ।
हजुर हजुर। दाइ नमस्ते, यहीँको स्थानीयवासी हुनुहुन्छ?
नमस्ते। हजुर हजुर
यो अब घर छेउमै होइन, यसरी चाहिँ भवन चाहिँ अब 72 सालको भूकम्पपछि निकै जोखिमपूर्ण अवस्थामा रहेछ होइन?
हजुर हजुर हजुर। जोखिमपूर्ण अवस्था थियो। अब यो भत्काएर नयाँ निर्माण गर्नुपर्ने समस्या भएको थियो।
हजुर
अब 72 सालदेखि यो कसैले के भन्यो कसैले के भन्यो होइन, अब बनाउने कुरा पनि भनेको थियो, बनाउनु त बनाउने भनेको थियो।
हजुर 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 हजुर
अब बनाउन रोकिरहेछ, दुई तिन भइसक्यो, 10 वर्ष भइसक्यो होइन।
हजुर हजुर, हो नि।
अब चाहिँ नगरपालिकाबाट अब यो भत्काएर बनाउने कुरा भएर अब केही समस्या हुन्छ भनेर हामी स्थानीय आएको, यति मात्र हो हाम्रो।
ए केही विवादितहरू कुराहरू पनि सुनेका थियौँ, तर यहाँका स्थानीय जनताहरू तपाईँहरू चाहिँ यो भत्काउनुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो।
अच्छा।
त्यसो पनि हामी यति बेला वसन्तपुरमा छौँ। काठमाडौँ महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे सरलाई पनि यहाँ देखेका छौँ। उहाँ टिमसहित यति बेला यहाँ स्थानीय जनप्रतिनिधिसहित चाहिँ यहाँ आउनु भएको छ। सर नमस्कार, यो ऐतिहासिक स्थलमा छौँ, यति बेला चाहिँ यहाँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। तपाईँले देख्नु भएको छ 2072 सालको भूकम्पले चाहिँ जीर्ण भएर रहेको अवस्था, यो जुन संस्कृत विश्वविद्यालयको चाहिँ यो टियुको यो भवन छ त्यो जीर्ण अवस्थामा रहेको र यो जीर्ण अवस्था रहेको भवनलाई चाहिँ भत्काउने, भत्काएर क्लियर गर्ने भन्ने हामीलाई त्यही किसिमको निर्देशन छ र त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ, स्थानीय मान्छेहरू पनि चाहिँ उत्साहित हुनुहुन्छ र यो धेरै नै जीर्ण देखिन्छ र जुनसुकै बेला पनि यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ।
हजुर
अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था, त्यसलाई जोखिम न्यूनीकरण गर्न यो जुन धराप रहेको घरलाई, यो घर साथसाथै यो स्कुल पनि हो, यो चाहिँ भत्काउने कार्यको लागि चाहिँ यहाँ सहजीकरण गर्नलाई हाम्रो प्रहरी र हामी सबै मिलेर यहाँ काम गरिरहेको छौँ।
हजुर हजुर। यो 72 सालमा भूकम्प गयो, त्यति बेलादेखि यति बेलासम्मको अवस्थामा यहाँ केही पनि गरेको देखिएन। यसरी नै यो चाहिँ असुरक्षित भएको कारण यति बेला तपाईँहरू समन्वयनमा यो भत्काउँदै हुनुहुन्छ।
पक्कै नै हो, यसमा चाहिँ काठमाडौँ महानगरपालिका, त्यसपछि भनौँ न वडा कार्यालय भनेपछि काठमाडौँ महानगरपालिका नै रह्यो र स्थानीय चाहिँ व्यक्तित्वहरूको सबैसँग सरसल्लाहमा चाहिँ यसलाई तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सधैँ मेयर साहबको पनि हामीले निर्देशन र त्यही निर्देशन अन्तर्गत वडा कार्यालयका अध्यक्षज्यू लगायतका यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबै मिलेर यो क्लियर गर्नुपर्छ, जतिसक्दो चाँडो क्लियर गर्नुपर्छ भनेर हामीले केही समय अगाडि नै प्लान गरेका थियौँ, तर समय विभिन्न कारणले गर्दाखेरि आज बल्ल साइत मिलेको छ।
यो विवादितको कुराहरू पनि आएको थियो। यो पुरातात्विक विभागका मानिसहरू चाहिँ यहाँ छन् छैनन् अथवा कर्मचारीहरू?
यस्तो छ, यसमा चाहिँ जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो, त्यो पुरातत्व विभागलाई जिम्मा लगाइन्छ, कुनै किसिमको मिसयुज हुन दिइने छैन र त्यो बाहेक अरू चिजहरू चाहिँ भत्काएर क्लियर गर्ने हो।
हजुर हजुर हजुर।
पुरातात्विक महत्त्वको चिजलाई चाहिँ यसलाई पुरातत्व विभागलाई बुझाउने कुरा हो।
यति बेला चाहिँ यहाँका जनताहरूको गुनासो अनुसार यहाँको सुरक्षाको लागि पनि तपाईँहरूले यो चाहिँ भत्काउँदै हुनुहुन्छ।
प्रश्न नै हो, यहाँको स्थानीय जनताहरू हेर्नुहोस् न, यस्तो धराप जस्तो बिल्डिङको गल्लीबाट हिँड्नुपर्ने हुन्छ, जुनसुकै बेला क्षति हुनसक्छ। त्यसको लागि चाहिँ स्थानीय बासिन्दाहरू पनि जतिसक्दो चाँडो भत्कियोस् भन्ने चाहिँ बुझेको चाहेको हामीले बुझेका छौँ।
हजुर हजुर। अब यो के काठमाडौँ महानगर प्रहरी बलले भत्काउँछ अथवा कुनै पनि शक्ति के प्रयोग हुन्छ यो?
यसमा महानगर प्रहरी बलले चाहिँ सहजीकरण, यहाँ सुरक्षाका कुराहरू छन् त्यसलाई सहजीकरण गर्छ र यो भत्काउने कार्यको लागि कन्ट्र्याक्टर नियुक्ति भइसकेको छ, कन्ट्र्याक्टरले क्लियर गर्ने हो।
आहा
तर यहाँ चाहिँ विभिन्न किसिमको यो भत्काउने क्रममा यो यहाँबाट डेब्रिजहरू लैजाने क्रममा चाहिँ महानगर प्रहरीले चाहिँ सहजीकरण गर्ने।
आहा आहा हजुर।
कारण चाहिँ के हो भने 2072 सालमा त्यत्रो होइन विपद परेर भूकम्पले क्षति पूर्ण रूपमा क्षति भएको, रेड जोनमा परेको भवन अब अहिलेसम्म चाहिँ नभत्काउनु भनेको यो संसारलाई चाहिँ एउटा तमासा देखाउनु जस्तो भइरहेको छ कि जोखिमको हिसाबले भनौँ न, किनभने जोखिम त अब भनौँ न, अब हामीले हेरिरहेको छौँ, न कोही मान्छे बस्छन् न के बस्छन्, भवनको हालत त्यस्तो छन्, तर अहिलेसम्म नभत्काउनु मलाई विडम्बना लागेको।
अँ, उहुँ, अँ, जोखिम। अँ, हजुर। अँ, उम्। ओहो! भनेको यो नभत्काउने कुरामा चाहिँ जस्तो वडाले पहल गरेको थियो होला, स्थानीयले पहल गरेको थियो होला। के कारण थियो सर अहिलेसम्म 72देखि झन्डै झन्डै 82मा छौँ हामी, झन्डै झन्डै वैशाखै आउन लागिसक्यो होइन सर? 10 वर्षको अन्तरालसम्म यस्तो जीर्ण अवस्थामा जोखिम मोलेर बस्नुको, यो भवनलाई राख्नुको कारण कमजोरी कतातिर घुमेको छ?
अब कमजोरी भनेको यस्तो छ, अब हाम्रो नेपालमा एउटा सिस्टम के हो भने बुझ्न नसकिरहेको,
उहुँ,
यदि यही भवन चाहिँ पब्लिकको भएको भए हामी तुरुन्तै एक्सन लिन्थ्यौँ र कानुन नियम कानुनहरू सबै लाग्थ्यो उनीहरूलाई।
अँ, उम्,
तर यो अब सरकारको होइन, गभर्मेन्टको या त्रिभुवन युनिभर्सिटीको भन्ने भवन भनेर भनेको छन्।
अँ,
यस्तो त्रिभुवन युनिभर्सिटी भनेको यस्तो प्राज्ञहरू बस्ने होइन, प्राज्ञहरूलाई नेतृत्व गर्ने एउटा निकायको चाहिँ स्वामित्वमा रहेको भवन।
उम्,
अब उहाँले चाहिँ जति होइन हामीलाई बुद्धि पुगेन भने हामी सल्लाह उहाँहरूसँग लिन्छौँ भनेर भन्दाखेरि अब उहाँ जस्तो चाहिँ नेतृत्व गर्नेको स्वामित्वमा रहेको बिल्डिङ अहिलेसम्म पनि यस्तो जोखिमसँग राखिराख्नु भनेको चाहिँ त्यति चाहिँ सुहाउँदो कुरो आएन।
उहुँ, उम्,
यसो बोल्नलाई पनि हामीलाई लाज लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने अब हामी त स्थानीय तहको नेतृत्व गर्ने मान्छेहरू, मेरो आफ्नो वडाको भूगोलभित्र पर्छन् यो।
ओ, उहुँ, ओ,
अब यस ठाउँमा अब स्थानीयको अब अन्य क्षति भयो या पुरातात्विक महत्त्वको विषयहरू क्षति भयो, हामीले त्यति चिन्ता नहोला, किनभने मानवीय क्षतिभन्दा ठुलो पुरातात्विक विषयको हुँदैन होइन।
उहुँ, पक्कै पनि।
त्यसैले अब यस्तो घर अब त्यहाँ हजारौँ मान्छेहरू चाहिँ अब साँझतिर आउनु होला, यहाँ हजारौँ मान्छेहरू बसेको हुन्छन्।
अँ, उहुँ,
अब यहाँ सयौँ पर्यटकहरू चाहिँ घुम्न आउने ठाउँ, अब हाम्रो लोकल मान्छेहरू चाहिँ अब 24 घन्टा यो बाटो भएर हिँड्नुपर्ने।
हो, उहुँ,
अब चिन्ता उहाँले जति त्यो बेलादेखि लिइरहेको थियो। म अब 54-74 सालमा निर्वाचित भएर आइसकेपछिदेखि यस विषयमा चाहिँ अब चाहिँ पहल गर्नु पर्यो भनेर हामीले विभिन्न समितिहरू पनि गठन गऱ्यौँ होइन।
उम्, हजुर,
समितिहरू गठन गरेर अब त्रिभुवन युनिभर्सिटीमा अब कुलपतिज्यूसँग पनि छलफलहरू भयो र स्वामित्वको विषयमा उहाँहरू पनि कन्फ्युज रहेछन् त्यो बेला।
उहुँ, अँ,
अनि हामीले भने यो स्वामित्व हाम्रो नेपाल सरकारको भूमि सुधारको अब यो डकुमेन्ट अनुसारले चाहिँ अब त्रिभुवन युनिभर्सिटी होइन, त्यो युवा विकास कि के भन्ने एउटा त्यसको लागि चाहिँ को लागि भनेर चाहिँ यो राखेको रहेछन् नापीमा चाहिँ रेकर्डमा श्रेष्ठ त्यो हाम्रो फिल्डबुकमा।
उम्, उम्, हो, हजुर,
तर जसको स्वामित्वमा छन् अब त्यसको स्वामित्व भएको व्यक्ति संस्थाले अब यसलाई चाहिँ तुरुन्तै चाहिँ अब चाहिँ यो दृष्टि त्यो क्षतिलाई चाहिँ अब भट्काएर चाहिँ अब नयाँ बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो, उहाँको पहलमा हुनुपर्ने हो।
अँ,
तर अहिलेसम्म किन भएन भन्ने कुरा चाहिँ हामी कन्फ्युज छौँ।
पक्कै पनि। र अलिकति अब ऐतिहासिक ठाउँ हो यो, धरोहर पनि हो र विशेष गरी यसको इतिहास कोट्याउँदाखेरि चाहिँ कति पुरानो हो सर यो, कुन पालामा बनेको, केही जानकारी पाउनु?
अब इतिहास कोट्याउँदाखेरि त अब यहाँ हामीले धेरै कुराहरू सुन्थ्यौँ, तर अब लिखित रूपमा चाहिँ हामीले त्यति त्यो हेर्न पाएको छैन।
उहुँ,
तर यहाँ अब सुन्नमा आए अनुसारले चाहिँ पहिला यो जुन हाम्रो जीवी देवी कुमारीको चाहिँ अब भवन त्यो जुन आवास छ त्यो सरोडर नै अब यहाँ चाहिँ अब कुमारी र गणेशको पनि आवासको व्यवस्था थियो भन्ने पनि सुने, त्यो एउटा पार्ट भइहाल्यो।
उहुँ, अँ, अँ,
त्यसपछि यो बिल्डिङको प्रकृति हेर्दाखेरि अब यो राणाकालीन रूपमा छन्।
हो,
कार्भिङको हिसाबले भन्ने हो भने अब मल्लकालको कार्भिङ पनि छ, तर बिल्डिङको चाहिँ स्वरूप हेर्दाखेरि चाहिँ राणाकालीन अवस्था पनि देखिन्छ।
उम्, अँ,
भनेर भन्दाखेरि कसरी चाहिँ अब चाहिँ यो टियुको मातहतमा गयो, कसरी चाहिँ यो चाहिँ यसरी चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ अब हामीले पनि बुझ्न धेरै अब छानबिन गर्नु बाँकी नै छन्।
उम्,
नमस्कार, परिचयबाट जाउँ है हामी।
नमस्कार। नमस्ते, म गणपति लाल श्रेष्ठ, 23 वडा निवासी स्थानीय।
यो अहिले वसन्तपुरमा छौँ। यहाँ हामी काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरीको टिम पनि देखिरहेछौँ र यो एउटा भवन चाहिँ यति बेला यो भत्काउने के भन्ने कुराको विवादित कुरामा यहाँ तपाईँहरूलाई देखिरहेको छु। के भइरहेको छ सर?
खास त अब विवादित भन्दा नि अब स्थानीय जनताले 2072 को विनाशकारी महाभूकम्पपछि होइन, जुन एउटा धराशायी अवस्थामा जसरी टेका लायो त्यो टेकाकै पनि तपाईँलाई चाहिँ अहिलेको अवस्था हामी देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर
र त्यही टेकाले नै अब त्यस्तो खालको टेकाले नै अहिले जुन टेका दिइरहेको अवस्था र त्योभन्दा पछाडि र अगाडि नै तपाईँलाई चाहिँ हिँड्नलाई समेत पनि मुस्किल हुने गरेर होइन, कुनै दैवी प्रकोप चाहिँ कुरिराख्न नपर्ने गरेर कुनै पनि समय होइन त्यस्ता किसिमका दुर्घटना घटना निम्तिन सक्ने कुरामा बारम्बार स्थानीय जनताले सम्बन्धित टियुलाई चाहिँ जानकारी गराइरह होइन, तत्काल यो अहिलेलाई सुरक्षित भए पनि गराउनु पर्यो।
हजुर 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 हजुर
यो बनाउने कुराहरू अन्यल छ भने पनि अहिले चाहिँ कमसेकम पनि यो पुरातात्विक चिजहरूलाई सुरक्षित गरेर होइन यो भएका कुरालाई चाहिँ कमसेकम पनि सुरक्षित गरिदिनु पर्यो भनेर हामीले चाहिँ बारम्बारको ताकेता।
हजुर
त्यो पछि पनि अन्यल भइसकेपछि हामीले स्थानीय सरकार माझमा चाहिँ स्थानीय जनताहरू सबै गएर होइन स्थानीय सरकारले चाहिँ कमसेकम पनि यो इनिसिएसन लिएर अब अहिले आजको दिनबाट चाहिँ स्थानीय जनता र काठमाडौँ महानगरपालिका मिलेर होइन यो अहिले भइरहेको यो जुन महेन्द्र संस्कृत विश्वविद्यालय अहिले त हाल दाङमा सरिसकेको छ यसको कामकाजहरू होइन।
हजुर हजुर ए हजुर हजुर
अब यो चाहिँ अहिले यसको पुरातात्विक सामग्रीहरू चाहिँ पुरातत्व विभागलाई चाहिँ सुरक्षित गरेर बुझाउने होइन, र अनि यो चाहिँ अहिले कमसेकम पनि जमिन लेभल पाताल लेभलसम्म चाहिँ यसलाई चाहिँ भत्काएर भए पनि राख्ने।
हजुर हजुर
अब बन्ने अथवा त्यो प्रयोजनका कुराहरू पनि स्थानीय मर्म अनुसार होइन सम्बन्धित जसको नाममा छ त्यसमा चाहिँ यो छलफल हुन नसके त्यो पनि दुर्भाग्यको कुरा भयो होइन।
जनताहरूको हजुर हजुर
त्यसले गर्दा अब यो दुर्भाग्य नै भन्छु कि आज 10 वर्ष होइन भूकम्प गएको 10 वर्ष छुन लाग्दाखेरि हामी चाहिँ यत्रो विश्व सम्पदा भन्छौँ होइन, त्यत्रो पर्यटकहरू आउँछ, आन्तरिक बाह्य पर्यटकहरू, यस्तो टेका लागेको घर र अर्को कुरा यहाँभन्दा पछाडि बस्ने स्थानीय जनतालाई त्रसित भइराख्दाखेरि पनि होइन यो अन्यलको कुराले गर्दाखेरि आज चाहिँ एउटा राम्रो काम सुरु भएको दिन पनि जस्तो लाग्छ।
हजुर भनेपछि यो अहिले नागरिकहरू असुरक्षित भएको कारण र यसले गिज्याइरहेको कारण यसलाई अहिले यो चाहिँ यो भत्काउने कार्य चाहिँ सुरु भएको छ।
यो स्थानीय सरकारले स्थानीय जनताको मर्म अनुसारको काम सुरु गरेको छ र यो पछाडि गल्लीको भाग हेर्ने हो भने तपाईँलाई चाहिँ अझ बढी डरलाग्दो स्थितिमा छ होइन। टाइम टाइममै त्यो भत्किरहेको स्थिति, कहिले त्यहाँबाट पर्खाल भत्किरहेछ, कहिले तपाईँलाई झ्याल निस्किरहेछ होइन, पछाडि हामी देख्न सक्छौँ।
हो।
र अहिले यो अगाडिको पार्ट जति अलिकति ठिक्क जस्तो छ भनेर भने पनि पछाडि त एकदम डरलाग्दो स्थितिमै छ।
अब के बन्ने कुरा चाहिँ त्यो पछिका योजनाका कुराहरू भए अथवा यही भवन बन्ने हो कि भन्ने कुरा पनि त्यो चाहिँ पछिको कुरा भयो। अहिले चाहिँ अब आजबाट चाहिँ यो सुरु भयो।
पहिलो कुरा चाहिँ यो सुरक्षित गर्ने कुरा नै भयो, बन्ने कुरा पनि स्थानीयको मर्म अनुसार मात्र अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले पनि हामीले सम्बन्धित निकायहरूलाई विश्व सम्पदाको मर्म, यहाँको अहिले जनताको आवश्यकता र अब कतिपय कुराहरू त्यति बेला जीवित गणेश भैरवको लागि पनि ठाउँको कुराहरूदेखि लिएर धेरै कुराहरू चलिरहेको स्थिति थियो होइन।
हजुर हजुर हजुर
त्यो कुरा भने बसेर अनि मात्र अगाडि बढाउनुपर्छ। तर सबैभन्दा पहिला चाहिँ यो पाताल लेभलसम्म कमसेकम सुरक्षित गर्नु पर्यो। यसको पुरातात्विक झ्यालहरू सामग्रीहरू चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई सुरक्षित गरिदिनु पर्यो भन्ने हिसाबबाट चाहिँ स्थानीय जनताको माग त्यही।
सरले जुन भन्दै हुनुहुन्छ नि पाताल लेभल भन्नाले जमिनको लेभल भने तल पाताल भने त अझ
अब अहिले त यो तल्लो लेभलसम्म जीर्ण भइसकेको छ होइन। त्यति बेलै तपाईँलाई चाहिँ यो रातो स्टिकर टाँसी पनि सकेको हो होइन। अहिले नवआदर्श स्कुल पनि खाली भइसक्यो, यो पनि अहिले त्यही अवस्थाको छ। अब यहाँ भइरहेको सामग्रीहरू अहिले काठमाडौँ महानगरपालिकाले खाली गर्ने अवस्था पनि छ होइन। अब यो अगाडि र पछाडिको भाग हेर्ने हो भने एउटा त पर्यटकको लागि यत्रो गन्तव्य यस्तो कुरा देखाइराख्नु नै होइन, विश्वमै कस्तो किसिमको हाम्रो चाहिँ सन्देश गइरहेछ भन्ने कुरा रह्यो।
सन्देश जाला।
अर्को कुरा मान्छेको जनधन चाहिँ होइन यत्रो बाढी पहिरो होइन यत्रो भूकम्पहरू समय समयमा आइराख्दाखेरि अब यो त दैवी प्रकोपै चाहिँदैन जस्तो भयो, कुनै पनि समय जान सक्छ होइन।
ओहो।
सामान्य भूकम्प आए पनि यो हजुर।
त्यसको जिम्मा कसले लिने त होइन। त्यो हिसाबबाट पनि यो गल्ली नै त्रसित भइरहेको स्थितिहरू होइन। त्यो कारणले गर्दा आज राम्रै भएको छ।
अब यो विद्यालय पनि देखिरहेको छौँ पछाडिपट्टि, यो नव आदर्श माध्यमिक विद्यालय, यो पनि भत्किन्छ, यो पनि असुरक्षित छ है।
हजुर, पक्कै पनि भत्किन्छ, क्रमशः भत्काउने रूपमा यो सबै रेड स्टिकर टाँसिसकेको स्थिति नै हो।
यो यतिका दिनसम्म चाहिँ किन रहिरह्यो?
अब त्यही त, अब यो त वर्ल्ड हेरिटेजको ठाउँमा होइन त्यत्रो निकायहरू छन् होइन।
हो हो।
अब जहाँ पनि स्थानीयले पहल गर्नुपर्ने, स्थानीय जनतै उठ्नुपर्ने, दुर्भाग्य नै यही त हो नि होइन। अब यस्तो ठाउँमा त यस्तो छ भनेपछि होइन अब अन्त त झन् कस्तो होला। तर जे जस्तो भए पनि आज यति काम चाहिँ सुरु भएको छ, त्यो राम्रो नै हो
अहिले चाहिँ समर्थनमा सबैजना यहाँ मिल्नु भएको छ, यहाँ जो विरोध गरिरहनु भएको थियो उहाँहरू पनि अहिले।
होइन। स्थानीय जनताकै मर्म अनुसार स्थानीय जनताले नै उ गरे हो। अब सम्बन्धित टियुको चाहिँ अब अझ पनि अन्यलकै धारणा छ होइन। उहाँले अझ पनि भत्काउनलाई सहजीकरण गर्न अझ अगाडि आउनु भएको छैन होइन।
हजुर।
अझ उहाँले यो हक हस्तान्तरण चाहिँ कहिले ललित कलालाई कहिले कसलाई भन्ने किसिमको कुराहरू चाहिँ गाई गुई आइरहेको छ, त्यो आधिकारिक हामीलाई जानकारी छैन होइन। त्यो भएर पनि स्थानीय जनता उठ्नुको कारण पनि त्यही नै हो।
हस् हस्, धन्यवाद सर।
हस्, thank you.